यो निसा सिस्टममा लगानी त गर्न मन छ, तर यसका फाइदा र बेफाइदा नबुझेकोले पहिलो स्टेप चाल्न आँट नआउनेहरू पनि धेरै हुनुहुन्छ होला। निसा सिस्टम त लास्ट बेनिफिसियल छ रे भन्ने त सुनेको, तर स्पेसिफिकल्ली चाहिँ कस्ता बेनिफिट छन् त? के यसका कमजोर पक्ष अथवा बेफाइदा पटक्कै छैनन् त? अनि के यो निसा मेरो लागि पनि सुइटेबल छ त भन्ने प्रश्न एकचोटि त सबैको मनमा पक्कै आएको होला। आज यस भिडियोबाट यीमध्ये केही प्रश्नका जवाफहरू खोज्ने कोसिस गर्नेछौँ। जापानमा बसेर निसा सिस्टम भनेर नसुन्नेहरू त कमै नै हुनुहुन्छ होला। यदि अझै पनि मलाई त थाहा छैन भन्नेहरू हुनुहुन्छ भने चाहिँ इन्ट्रोडक्सन भिडियो अलरेडी अपलोड गरिसकेका छौँ, त्यसको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ, नत्र प्रोफाइलमा गएर पनि हेर्न सक्नुहुनेछ। अनि यस्ता इन्फर्मेटिभ अपकमिङ भिडियोजहरू पनि नछुटुन् भन्नका लागि च्यानललाई फलो गर्नुहोला। यो भिडियोमा चाहिँ हामी यी तीन टपिकका बारेमा कुरा गर्नेछौँ। नम्बर 1, निसाका फाइदा। नम्बर 2, निसाका बेफाइदा अथवा कमजोर पक्ष। नम्बर 3, विदेशीले निसा एकाउन्ट खोल्न चाहिने डकुमेन्ट्स। अनि लास्टमा अर्को आउने भिडियोको बारेमा कुरा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। निसाका फाइदा। नम्बर 1, निसाको प्रफिटमा ट्याक्स जिरो हुन्छ। अघिल्लो भिडियोमा कुरा गरे झैँ जापानमा सेयर, म्युचुअल फन्ड एसेट्राबाट आएको प्रफिटमा 20.315% ट्याक्स लाग्छ। तर यो निसा सिस्टमबाट लगानी गरेमा चाहिँ लाइफ टाइम 1 करोड 80 लाखसम्मको लगानीबाट आएको प्रफिटमा ट्याक्स जिरो हुन्छ। अनि यो 1 करोड 80 लाखलाई एकचोटि बेचेर फेरि निसा कोटालाई रियुज गर्न पनि सकिन्छ। नम्बर 2, ट्याक्स नलाग्ने टाइम लिमिट अनलिमिटेड हुन्छ। यसले गर्दा समय सीमाको बारेमा नसोची लङ टर्ममा लगानी गर्न सकिन्छ। 10, 20, 50 जति वर्ष भए पनि लगानी गर्न सकिन्छ। Number 3, beginner friendly system. Investing सुरु गर्नेले स्टार्टिङमा थोरै लगानी, low risk, low cost, long term र डाइभर्सिफिकेसनमा ध्यान दिनु राम्रो हुन्छ। धेरै सेक्युरिटिजहरूले 100 येनबाट लगानी गर्न मिल्ने व्यवस्था गरेका हुन्छन्। अनि चुमिताते कोटामा चाहिँ सरकारी संस्था फाइनेन्सियल सर्भिस एजेन्सी FSA कियुचोले कडा क्राइटेरियाबाट छानेका जापानभरिका लगभग 6000 म्युचुअल फन्डबाट लगभग 300वटा फन्ड्सहरूमा मात्र लगानी गर्न सकिन्छ। यी फन्ड्सहरूले long term diversification, low cost, low रिस्कको क्राइटेरिया पुरा गरेका हुन्छन्। अनि यी फन्ड्सहरू 20 वर्षभन्दा बढी या अनलिमिटेड टाइमका लागि ओपन रहने फन्ड्सहरू हुन्छन्, जसले निसालाई बिगिनर फ्रेन्डली बनाउँछ। नम्बर 4, जहिले पनि बेच्न सकिने। नर्मल्ली निसा चाहिँ लङ टर्मलाई ध्यानमा राखेर स्टार्ट गर्नु बेस्ट हुन्छ, तर जीवनमा कहिलेकाहीँ अर्जेन्ट पैसाको आवश्यकता पनि पर्न सक्छ। त्यो अवस्थामा निसाको लगानीलाई बेची अर्जेन्ट अवस्थामा त्यो पैसा युज गर्न पनि सकिन्छ अनि फेरि फ्युचरमा रिस्टार्ट पनि गर्न सकिन्छ। नम्बर 5, अटोमेटिक इन्भेस्टमेन्ट अनि लङ टर्ममा कम्पाउन्डिङ ग्रोथको फाइदा लिन सकिने। एकचोटि प्रोडक्ट, एमाउन्ट र इन्भेस्टिङ डे फिक्स गरेमा त्यसपछि डलर कस्ट एभरेजिङमा अटोमेटिक इन्भेस्ट हुने गर्छ, जसको कारण रेगुलरली यसको लागि टाइम छुट्याउनु पर्दैन। अनि लङ टर्ममा लगानी गरेमा कम्पाउन्डिङ ग्रोथको फाइदा लिन सकिने कुरा चाहिँ एउटा एक्जाम्पलबाट हेरौँ। सपोज तपाईँले 2010 को जनवरी 1बाट 2025 जनवरी 1सम्म हरेक महिना 10,000 इन्भेस्ट गर्नुभयो अरे। अनि इन्भेस्ट गरेको इन्डेक्स फन्ड चाहिँ अमेरिकाको world famous index fund S&P 500 हो रे। यो पिरियडमा तपाईँको क्यापिटल लगानी हुन्छ 18 लाख, तर यो एमाउन्ट लगभग 9.96%को एनुअल कम्पाउन्डिङ ग्रोथले यो अवधिमा एराउन्ड 75,72,000 जति हुने थियो। यसमा चाहिँ हामीले डलर येनको एक्सचेन्ज रेटलाई पनि ध्यानमा राखेर निकालेको डाटा हो। यो हो power of compounding. By the way, निसाबाट यो S&P 500 फन्डमा पनि लगानी गर्न चाहिँ मिल्छ है। नम्बर 6, अमेरिकी सेयरमा पनि लगानी गर्न सकिन्छ। यो निसाको सेचो इन्भेस्टिङ कोटाबाट चाहिँ अमेरिकाका फेमस कम्पनीहरू Tesla, Amazon, Coca Cola, Facebook, Amazon इत्यादिको सेयरमा पनि धेरैजसो सेक्युरिटिजहरूबाट बिना कुनै बाइङ कस्ट किन्न सकिन्छ। यी थिए निसाका केही फाइदाहरू। अब निसाका बेफाइदा अथवा कमजोरीको बारेमा कुरा गरौँ। नम्बर 1, क्यापिटल ग्यारेन्टी हुन्न। अरू नर्मल ट्रेडिङमा जस्तै निसामा पनि क्यापिटल ग्यारेन्टी भन्ने चाहिँ हुन्न, तर लङ टर्म र डाइभर्सिफाई गरेमा रिस्क एक्सट्रिम लोसम्म चाहिँ घट्छ, तर जिरो रिस्क भन्ने चाहिँ हुन्न। सर्ट टर्ममा लगानी माइनसमा पनि जान सक्छ, तर नआत्तिकन लङ टर्ममा होल्ड गरेमा प्लसमा जाने चान्सेस एकदमै हाई हुन्छ। नम्बर 2, चुमिताते कोटामा लगानी गर्न मिल्ने प्रडक्ट थोरै हुन्छन्। सरकारले कडा क्राइटेरियाबाट छानेका प्रडक्टमा मात्र लगानी गर्न मिल्ने भएकोले अलि बढी रिस्क र हाई रिटर्न दिन चाहनेहरूका लागि चाहिँ त्यस्ता फन्डहरूमा लगानी गर्न मिल्दैन।
नर्मल एकाउन्टबाट चाहिँ यस्ता हाई रिस्क हाई रिटर्नवाला फन्डहरू पनि किन्न चाहिँ सकिन्छ, तर त्यसबाट यदि नाफा आएमा 20.315% ट्याक्स तिर्नुपर्ने हुन्छ। Number 3, tax free quota limited हुन्छ। तपाईँहरूलाई थाहा भए चाहिँ यो निसामा लाइफ टाइम 1 करोड 80 लाखसम्मको लगानीबाट आएको प्रफिटमा ट्याक्स जिरो हुन्छ। हुन त हामी जस्ता धेरैको लागि लाइफ टाइम 1 करोड 80 लाख भनेको धेरै ठुलो रकम हो, तर एक फाइनेन्सियली स्ट्रङ र ठुलो लगानी गर्न क्षमता भएको व्यक्तिलाई भने यो कोटा सानो लाग्न सक्छ। नम्बर 4, एकजनाले एउटाभन्दा बढी निसा एकाउन्ट खोल्न मिल्दैन, तर एउटा सेक्युरिटीबाट अर्को सेक्युरिटीमा चाहिँ सार्न चाहिँ मिल्छ, तर वर्षमा एकचोटिभन्दा सार्न चाहिँ सकिँदैन। यी थिए निसा सिस्टमका फाइदा र केही बेफाइदा। अनि अब यो निसा एकाउन्ट खोल्न चाहिँ के चाहिन्छ त? यो निसा एकाउन्ट खोल्न चाहिँ जाइरियो कार्ड र माइन नम्बर भए पुग्छ। फोटोवाला माइन नम्बर कार्ड छैन भने यस्तो नोटिस कार्ड भए पनि हुन्छ। अझ त्यो पनि छैन भने वडा कार्यालयबाट माइन नम्बर लेखिएको जिउमी निकालेर पनि गर्न सक्नुहुनेछ। केही दिनमा निसा एकाउन्ट खोल्ने ट्युटोरियल भिडियो ल्याउनेवाला छौँ, सो डकुमेन्ट रेडी पार्नुहोला। अर्को भिडियोमा चाहिँ यो निसा सिस्टम कस्ता मान्छेका लागि सुइटेबल हुन्छ र कस्ता मान्छेका लागि सुइटेबल हुन्न भन्ने बारेमा बुझ्ने कोसिस गर्नेछौँ। आजको भिडियोको बारेमा केही प्रश्न या सुझाव भए कमेन्ट गर्नुहोला। Till then, thank you.